देशका धेरै ठाउँमा गैराती पानी परेसँगै तराई लगायतका सबैजसो ठाउँमा गर्मी घटेको छ। हिजोसम्म सुदूरपश्चिमको तराईमा तातो दिन भएकोमा राति पानी परेपछि गर्मी केही कम भएको हो। आज र भोलि पानी पर्ने भएकाले तराई क्षेत्रमा गर्मी नहुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। गएको 6 घण्टामा सबैभन्दा बढी मध्य प्रदेशको बारामा 63.4 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी चितवन, तनहु, मकवानपुर, धनुषा, बर्दिया, काठमाडौँ लगायत ठाउँमा मध्यम वर्षा भएको छ। सुर्खेत लगायत ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। आज बिहिबार देशभर बदली भई कोशी, बागमती, गण्डकी र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभाग तथा मधेस, कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागको एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। भोलि र पर्सिदेखि देशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अबको केही दिनमा नेपालको पूर्वी भागबाट मनसुन नेपाल प्रवेश गर्ने पनि महाशाखाले बताएको छ। भारतमा जुन 4मा मनसुन प्रवेश गरेकाले नेपालमा अबको 3-4 दिनभित्रै मनसुन भित्रिने महाशाखाले अपिल समेत गरेको छ। यस वर्षको मनसुन भित्रिने समय आउन अब 4 दिन मात्रै बाँकी छ। अघिल्लो वर्षको मनसुन भित्रिने समय केही दिन पर सर्दै जुन 13 तारिकमा स्थानान्तरण भएको थियो। सोही अनुसार आउँदो एक साताभित्र मनसुन भित्रिने वातावरण बन्न सक्ने जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागका अनुसार भारतको केरलामा जुन 4 तारिकमा मनसुनको न्यूनचापे रेखा प्रवेश गरिसकेको छ। त्यहाँबाट नेपालको पूर्वी विभागसम्म आइपुग्न करिब 10 दिन लाग्छ। मौसमविद रोजन लामिछानेले भन्नुभयो, बङ्गालको खाडीबाट अगाडि बढेको मनसुन नेपाल आउन लगभग 10 दिन लाग्छ। उहाँका अनुसार नेपालको पूर्वी भूभागबाट प्रवेश गर्न सक्छ। सुरुवातमा पूर्वका थोरै भूभागमा मनसुन फैलिने सम्भावना रहेको छ। मनसुनको नेपाल आउन यतिखेर मौसमविदहरूले टिमको एक मिनेट पनि नछाडी अध्ययन गरिरहेका छन्। मौसमविद लामिछानेले भन्नुभयो, केही दिनदेखि लगातार हामी सामूहिक तथा अन्तर्राष्ट्रिय छलफल गरिरहेका छौँ। कसरी आउँछ र कतिको प्रभावकारी आउँछ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित रहेको छ। उसो त कसरी आउँछ त मनसुन? हरेक वर्ष वसन्त ऋतुपछि वर्षा ऋतु सुरु हुन्छ। यो वसन्त ऋतुको फेरबदलका क्रममा जमिन र समुद्रको सतह दुवैतिर हावाको दबाव बढ्छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार गर्मीको समयमा समुद्रबाट जमिनतिर पानीको कणसहितको हावा बहन्छ भने जाडोमा जमिनको तातो हावा समुद्रतिर जान्छ। यही क्रममा प्रक्रियालाई नै मनसुन भन्ने गरिन्छ। मनसुन भित्रिने भनेको चाहिँ पानीका कणसहितको हावा जमिनतिर बहनु हो। उहाँले भन्नुभयो, गर्मीमा जमिनभन्दा समुद्रको हावाको दबाव बढी त्यस क्षेत्रमा रहन्छ। त्यसको तातिएको हावा जमिनतर्फ सर्छ। त्यो प्रक्रियालाई नै मनसुन भित्रिने भनिएको छ। नेपालमा वर्षभरि पर्ने वर्षाको 80% वर्षा मनसुनकै समयमा पर्छ। नेपालमा आउने मनसुनी हावाको सिर्जनाको सुरुवात पृथ्वीको दक्षिण गोलार्ध स्थित दक्षिण अमेरिकी मुलुकमा आसपासमा अवस्थित छ। त्यहाँको वातावरणीय परिवर्तनसँगै बङ्गालको खाडीमा पनि मनसुनी वायुको दबाव बढ्छ। त्यहाँबाट त्यो मनसुनी वायु बनेर भारतको केरला, मध्य प्रदेश हुँदै नेपालको पूर्वी क्षेत्रमा भित्रिने गर्दछ। जेठको चौथो साता प्रवेश हुने मनसुन असोजको तेस्रो साता बाहिरिने गरेको छ। मौसमविद अधिकारीका अनुसार नेपालमा मनसुन गराउने वर्षा अर्को प्रणाली अरब सागरमा विकसित हुने गर्छ। त्यहाँको विकसित हावाले नेपालको मध्य र पश्चिम भूभागमा असर गर्ने गर्दछ। नेपालमा भित्रिने मनसुनकी न्यूनचापी रेखाको सरदर स्थान भारतको गङ्गा किनार आसपासमा रहेको छ। त्यहाँबाट त्यो रेखा वायुसहित नेपालको दक्षिण तराई नजिक सर्दा नेपालमा वर्षा बढी हुने गरेको छ। कृषि मौसमविद रामेश्वर रिमालले भने मनसुन भित्रिने यकिन नभएको बताउनुभयो। उहाँले भन्नुभयो, मनसुन भित्रिने समय नेपालमा ढिला भएको जस्तो लाग्छ। उता किसानले ब्याड हालिसके, खेती किसानी कसरी गर्ने भनेर हामीहरू छलफल गरिरहेका छौँ। मनसुन भित्रिएपछि पनि अर्को पानी चाहिने बेला वर्षा भएन भने धान डढ्न वा अतिवृष्टि हुन जान्छ। सुक्खा र डुबान सहनेवाला धानको लगाउनु पर्ने प्रारम्भिक रूपमा भनेका छौँ। सरकारलाई सुझाव र समग्र कृषिको अनुमान समेत भएपछि मनसुन भित्रिने तय भएपछि मात्रै यसबारे थप जानकारी दिन सकिने उहाँले बताउनु भएको छ।